हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगली पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पश्चिम खण्डमा अहिले दुईवटा मेसिनले धमाधम पिच गरिएको अवस्था छ। हाइड्रोलिक पिच गर्ने मेसिनले भने अहिले तालचोकदेखि चौथी एरियाको वरिपरि पिच गरिएको छ भने त्यसै गरी अर्को नन हाइड्रोलिक पिच गर्ने मेसिनले भने जामुनेदेखि अगाडिको भागहरूमा पिच गर्दै गइरहेको अवस्थामा आजको अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ थर्पुदेखि खैन्डारसम्म सडकको अवस्था जस्ताको तस्तै कति पनि कट नगरिकन लिएर आएको छु र सँगसँगै अहिले यो खण्डभित्र एक ठाउँमा पिच भइसकेको अवस्था छ, कति मिटरको पिच भएको र त्यसै गरी कुन ठाउँमा पिच भएको र त्यसै गरी अर्को ठाउँमा भने पिच गर्नको लागि अहिले बिटुमिन छरिसकेको अवस्था छ र कति मिटरको अब पिच हुन खोजिरहेको छ। र जुन किसिमको आजको अपडेट भिडियोको थर्पुदेखि खैन्डारसम्म जम्मा 5 ठाउँमा अब पिच हुन बाँकी रहेको छ र ती 5 ठाउँमा कति किलोमिटरको पिच हुन बाँकी रहेको छ र यदि उक्त 5 ठाउँमा पिच हुने हो भने अब कति किलोमिटरको पिच सडक खण्ड हुनेछ हामी आज हजुरलाई जानकारी गर्नुहुन्छ र उक्त ठाउँमा के कस्तो निर्माण कामहरू भइरहेको छ त्यो पनि हामी आज कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि आजको पहिलो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगली पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनुहोला भन्दै अब पनि हामी आजको विषयमा प्रवेश गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाउनु, त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुगली पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डभित्र पर्ने मनहरीबाट अगाडि बढिरहेका छौँ। आजको इन्ट्रो भिडियो भने हामीले थर्पुको पिच जानेर टुङ्गेको छ, उक्त टुङ्गेको ठाउँदेखि हामी अगाडि बढेका थियौँ। जामुनेदेखि थर्पुसम्म करिब 4400 मिटरको हारेरमा पिच सडक खण्ड भइसकेपछि थोरै ग्याप हामीले देख्यौँ र उक्त ग्याप भने करिब 400 मिटरको हारेमा रहेको छ र त्यसपछि भने मनहरीको पिच सुरु भएको छ र पिच भने राइटतर्फको लेनमा भएको छ र त्यसै गरी अहिले लेफ्ट साइडमा पनि अहिले धमाधम यहाँ बेसो छर्ने काम भइसकेको अवस्था छ र अब यस ठाउँमा चाँडै बिटुमिन छरेर पिच हुने सङ्केत पनि देखिएको अवस्था छ। थर्पुदेखि खैन्डारसम्म करिब 6 किलोमिटरको हारेमा सडक खण्डको लेन्थ रहेको अवस्थामा यस ठाउँमा भने करिब अब पिच हुनको लागि 1500 मिटरको हारेमा पिच हुन बाँकी रहेको छ र ती 5 ठाउँ मध्येमा एउटा खण्ड पनि भर्खरै हामीले इन्ट्रो भिडियोमा हेरिसकेको अवस्थामा बाँकी 4 खण्ड पनि हामी हेर्दै जानेछौँ। र त्यसै गरी अहिले भने हामी म्याग्दीको पुल अगाडि आइपुग्न लाग्दै गर्दा पिच भने यहाँनिरबाट सुरु भएको छ र पिच भने म्याग्दीको पुलमा गएर टुङ्गेको छ र पिचको लेन्थ भने करिब 200 मिटरको हारेमा पिच भएको छ। र त्यसै गरी अब मनहरीको दोस्रो तर्फको लेनमा पनि भर्खरै हामीले देखिरहेको अवस्था छ जहाँ चाहिँ अहिले धुलो उडाउने काम भएको छ। भनिसकेपछि अब यस ठाउँमा पनि बिटुमिन छ र पिच हुनेछ भन्ने हामीले सहजै अनुमान गर्न सक्छौँ। पूर्वी खण्डमा अहिले चाहिँ तपाईँको एउटा मेसिनले मात्रै पिच गरिरहेको छ र अहिले भने फाइनल पिच गरेको छ। डुब्रे बजारमा हिजो पिच भइसकेपछि आज भने फाइनल पिच गरिएको छ देउराली एरियामा। र त्यसै गरी यता पश्चिम खण्डमा भने दुईवटा मेसिनले पाले पिलो पाले पिलो पिच गरिरहेको अवस्था छ। यता चौथीमा पिच हुँदै गर्दै यता म्याग्दीको पुल नजिकै पिच भइसकेको अवस्था छ र त्यसै गरी अब नेक्स्ट पिच भने तुरतुरे एरियामा हुने भन्ने कुरा रहेको छ दोस्रो तर्फको लेनमा, किनभने उता ठाउँमा बिटुमिन छरिसकेको अवस्था छ र तुरतुरेमा पिच भइसकेपछि भने मनहरी एरियामा पिच हुने सङ्केत देखिएको छ। अहिले पनि हामी म्याग्दीको खोलामा आएका छौँ। मुगली पोखरा सडक खण्ड पश्चिम खण्डको यो पहिलो प्रकाशवृद्धिको पुल हो र पहिलो प्रकाशवृद्धिको पुलमा भने बल्ल एप्रोच भएर अहिले पिचले छोएको अवस्था छ। यो पुल बाहेक अन्य ठाउँमा अन्य प्रकाशवृद्धिको पुलमा भने अहिलेसम्म कुनै पनि ठाउँमा पिच भएको छैन अथवा सडकले छोएको छैन। एकातर्फी भागमा भर्खरै पिच भएको अवस्था छ म्याग्दीको प्रकाशवृद्धिको पुलमा, तर अर्कोतर्फ भागमा भने अहिले पिच भएको छैन। हालाकि जम्मा 100 मिटरको हारेमा डिस्टेन्स मात्रै रहेको छ, तर पनि यस ठाउँमा चाँडै पिच हुन्छ भन्ने हामी अनुमान गर्न सक्छौँ, किनभने यस ठाउँमा सबबेस भइसकेको अवस्था छ। चाँडै नै बेसो छ र यस ठाउँलाई पिच गर्न नसकेला भन्न सक्ने स्थिति छैन, किनभने अहिले पश्चिम खण्डले दुईवटा मेसिनले धमाधम पिच गरेको अवस्था छ र पिच भने यहाँबाट दुवैतर्फको लेनमा भएको छ र त्यसै गरी राइटतर्फको लेनको पिच भने तुरतुरेमा गएर टुङ्गेको छ, तर लेफ्ट साइडको पिच भने अकलाबाट थोरै अगाडि गएर टुङ्गिएको अवस्था छ र जति बाँकी रहेको छ अब लेफ्ट साइडमा उक्त साइडमा अब पिच गर्नको लागि बिटुमिन छरिएको छ र अब पिच भने राइट तर्फको लेनमा जानेर पिच टुङ्गेको छ उक्त ठाउँमा नै हुने भन्ने कुरा रहेको छ। हामी हेर्दै जानेछौँ। यो एरियामा भने सानो पिच गर्ने मेसिनले अथवा भने नन हाइड्रोलिक मेसिनले पिच गरिएको अवस्थामा उता ठुलो मेसिनले भने हाइड्रोलिक मेसिनले भने धमाधम चौथीमा पिच भएको छ र आज चौथीमा पिच सम्पन्न भइसकेपछि अब नेक्स्ट पिच भने सायद धुलेगौडाको दोस्रो तर्फको लेनमा हुने सङ्केत दिएको छ। हालाकि अहिले कन्फर्म भने भएको छैन। म हजुरलाई चाहिँ कन्फर्म भइसकेपछि पिच हुने भइसकेपछि हजुरलाई पक्कै पनि जानकारी गराउनेछौँ।
एउटा एरियामा नेक्स्ट पिच हुन सक्ने दोस्रो तर्फको लेनमा। अहिले पनि हामी अकला मन्दिरमा आएका छौँ र अकला मन्दिरमा थोरै ग्याप रहेको थियो। योभन्दा अगाडिको पिच गरेको अवस्थामा हामीले भनेका थियौँ कि यहाँ चाहिँ तपाईँको ढाबयुक्त भएको कारणले गर्दाखेरि पिच भएको थिएन। अहिले भने यहाँ बिटुमिन छरेको छ भनिसकेपछि अब भने करिब 200 मिटरको हाराहारीमा पिच भइसकेपछि यो पिचले भने तपाईँको तुरतुरेमा भएको पिच सडक खण्ड र त्यसै गरी यता अकलाको पिच सडक खण्डलाई जोड्नेछ र त्यसै गरी तुरतुरेमा थोरै पिच भइसकेपछि ग्याप रहेको छ। उक्त ग्यापमा पनि बिटुमिन छरिसकेको अवस्था छ र जुन किसिमको उक्त खण्डमा हुने पिच र यो खण्डमा हुने पिच भने एकैदिनमा हुने भन्ने कुरा रहेको छ र पिच भने दुई खण्ड गरेर करिब 400 मिटरको हाराहारीमा हुने देखिएको छ। र अगाडिपट्टि देख्न सक्नुहुन्छ, पिच भने यहाँनिर आएर टुङ्गिनेछ र त्यसपछि हामी ग्याप देख्न सक्छौँ र त्यसै गरी मौरी बजारदेखि पिच सुरु भएर एकैचोटि सेरामा गएर टुङ्गिएको अवस्था छ र त्यसै गरी यस ठाउँमा भने तपाईँको लगभग 400 मिटरको हाराहारीमा ग्याप रहेको छ र अहिले भने यहाँ धमाधम पहिरो हटाउने काम भइरहेको अवस्था छ। बर्सातको समयभन्दा अगाडि नै यस ठाउँमा कटिङ गरेर वाल लगाएको भए पनि बर्सातमा आएको बाढी पहिरो कारणले गर्दाखेरि यस ठाउँमा सडक अवरुद्ध भएको थियो र केही मात्रामा यो पहिरो हटाएर सडक खुल्ला गरे पनि बाँकी पहिरो भने हटाएको थिएन। तर अहिले भने यस ठाउँमा धमाधम पहिरो हटाउने काम भइरहेको छ र यो पहिरोले भने केही मात्रामा भए पनि वालहरू क्षति पुर्याएको हुँदा यस ठाउँमा वाल पनि उठाइन्छ, बल्ल यस ठाउँमा पिच हुनेछ। त्यसै गरी मौरी बजारबाट थोरै अगाडि बढिसकेपछि पिच सुरु भएको छ र पिच भने 4 लेन सडक खण्ड नै भएको छ र 4 लेन सडक खण्डमा राइटतर्फको पिच भने तपाईँको मूल खोलामा गएर टुङ्गिएको छ र त्यसै गरी लेफ्ट साइडको पिच भने तपाईँको थोरै अगाडि बढेर सेरामा गएर टुङ्गिएको अवस्था छ र सेरालाई पनि एउटा पुलले चाहिँ तपाईँको डिभाइड गरेको अवस्था छ अथवा भने सेरा वारी र पारी चाहिँ तपाईँको पिच भएको अवस्था छ। पारीको पिचले भने तपाईँको कुम्ले खोलासम्म छोएको छ, त्यसै गरी वारीको पिचले भने तपाईँको मौरी बजारसम्म छोएको अवस्था छ र उक्त ठाउँमा भने तपाईँको एउटा पुल अहिले निर्माणाधीन अवस्थामा रहेको छ र अर्को पुल भने निर्माण सम्पन्न भइसकेको अवस्था छ र त्यस कारणले गर्दा सेराटारमा दुई खण्डमा पिच भएको छ र पुलको कारणले गर्दाखेरि उक्त दुईवटा खण्ड भन्ने जोडिन पाएको छैन।
अहिले पनि हामी सेराटारको पुलमा छौँ र एउटा पुल भने निर्माण सम्पन्न भइसकेको अवस्था छ, तर सञ्चालनमा ल्याएको छैन। तर अर्को पुल भने अहिले भर्खरै तपाईँको फाउन्डेसन कामहरू धमाधम भइरहेको अवस्था छ र यो पुल कारणले गर्दाखेरि सेराटारमा भएको दुई खण्डको पिच सडक खण्ड भने जोडिन पाएको छैन। र यसको ग्यापको कुरा गर्नुपर्दा करिब करिब 250 मिटरको हारेमा रहेको छ र यदि यस ठाउँमा पिच हुने हो भने तपाईँको दुईवटा सेरा खण्ड भने एउटै हुनेछ।
Spent the last 2 weeks just grinning. I spent the last 2 weeks just grinning. Trying to work you out is killing. Ever since my heart's been missing. Spent the last 2 weeks just grinning. I spent the last 2 weeks just grinning. Trying to work you out is killing. Ever since my heart's been missing.
अहिले पनि हामी कुम्ले खोलामा आएका छौँ। मुगलिपुरा सडक खण्ड पश्चिम खण्डको यो दोस्रो प्रिकास्टको पुल रहेको छ र पुल भने ढलान भइसकेको अवस्था छ र अहिले पनि पुललाई एप्रोच गर्ने कामहरू भइरहेको अवस्था छ। र त्यसै गरी यसको ग्यापको कुरा गर्नुपर्दा लगभग 300 मिटरको हारेरमा रहेको छ र यो सँगै थर्पुदेखि तपाईँको खैन्टारसम्म लगभग 5 ठाउँमा पिच हुन बाँकी रहेको छ र टोटल भने तपाईँको 1450 मिटरको हारेरमा पिच हुन बाँकी रहेको छ। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु। हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोहरूमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै अब भने हामी खैन्टारको पिच स्टार्ट भएको ठाउँमा आएका छौँ र पिच भने दुईतर्फी लेनमा नै भएको अवस्था छ र पिचको लेन्थ भने करिब 1200 मिटरको हारेमा रहेको छ। भनिसकेपछि खैन्टारमा भने 4 लेन सडक खण्ड नै पिच भएको अवस्था छ। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लगाएर बजाइदिनु। त्यसरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।